हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पस्कन जित अनेक फारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद्गङ्गे कुरुक्षेत्रे तव तपति भास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्ना श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको 70औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अथं सप्ततितमो अध्याय। ओम श्री हरे नमः। श्री शुकोवाच। अधोस्यानं वृतवेस्तानां कुङ्कुं काटुनं कुतो जसपं कृटे गृहे तं कर्षाणां प्रति विदावेशानां विरहातुरः। भयम्बरसुरौपानं कृष्णं बोधयन्ति मम बन्दिनः। गायतं समिलता निन्द्राणी मन्दावनयायुभे। मुहूर्तं तं तुं वैद्रवे नार्वेतं तिमतिशोभनं परिरम्बणमं विलोसातिं प्रिये वान्तरं गतः। ब्राह्मे मुहूर्तमुत्थाय वायुर्पर्शिवेत माधव दद्यौ प्रसन्नं कर्णम् आत्ममानं तमसं परम्। एकं शोभाजनं ज्योतिनरावेस्तानां शोभायतं निरन्तिरकन्तकल्मष। ब्रह्मा व्याख्यायुतं बनासयतुभे स्वशक्तिविलक्षितं भावनी वृत्तिमा। अथापलुप्तो वप्सानैषां यथा विधि क्रियाकलापं परिधाय वाससि चकारं सन्दोपगमादि सतमो हुतानलो ब्रह्मा जजाप भाग्यमेतः। उपस्थार्य कर्म मुहन्तं तर्पसित्यात्मनं कला देवानी श्रुतिं वृतवृन्दानं वृद्धवर्षाचर्यं चत्पवान्। धेनूनां रुक्मिणीनां साध्वीनां मौतिं कस्त्रजामं पयस्विनीनां गृष्टीनां सवत्तानां सुवाससां। ददौ रूप्यं खुराग्राणां छौमाजिनं तिलैः सह अलङ्कं कृतेभ्यो विप्रेभ्यो वदं वदं दिने दिने। गोपी प्रदेवातां वृन्दगुरूणां भूतानि सर्वशः नमस्कृतं त्वया भूति मङ्गलानि समस समस पृषतः। आत्मनां भूषयामासं नरलोकं विश्व विभूषणं वासो विभूषणैश्वर्यं यर्विद्यां सहस्रनुलेपनये। अक्षय अवेक्षादायाजं तस्य दर्शनं गोपी सतीर्जतं देवता। कामाक्षं सर्वगणानां पौरान्तं पुरचारिणां प्रदाप्यं प्रकृति कामै प्रदोष्यं प्रत्यनन्दतः। संविभज्याग्रतो विप्राणां सक्रताम्बुलानुलेपनये सुहदं प्रकृतिदारानुपयायुतं तदं स्वयं।
तावत् सुतम् उपानीयं सुदन्दनं परमादोत्तमं सुग्रीवायं हर्ययो तं प्राणवायुस्थितो ग्रह। गृहे त्वां पाणिनां पाणिं सारथिस्तं थारुतः सात्वकां युक्तसंयुतानां पूर्वदिमिवं भास्करः। इच्छेतोन्नं तं पुरस्त्रीणां सव्रीडं प्रेमवीक्षितये कृच्छानं दृष्टश्रेष्ठो नीरगाजातः सोहरन्मन। सुधर्माख्यां सभां सर्वै विष्णुभिः परिपालितः प्रवेशत निविष्टानां न सन्तयसं षडुमय। तस्तोपदिष्टं परमामेनं विभुवतं स्वभावासं ककुभोसवासयन् वृतो निर्सिंहं दुर्दिवेतानां यतो दुराजो दिवि तारकाणये। तप तत्रोपपं मन्त्रिणो राजन्नास्तं हस्तशैविरे विभो उतस्थुनं टाचार्यं नर्तया ताण्डवै पृथक्। मृदङ्गं वीणामुरज वेणुतालं सोरस सोजनै नर्तिर्जुं जगतो वेष्टानां सूतमागं दवन्दिनम्। तत्राहुबाहणां केचिदासीनां ब्रह्मयादिनं पूर्वेषां पुण्यशासां राज्ञां चाकथयनं कथा। तत्रैकपुरुषो राजन्ना गतो पूर्वदर्शनं विज्ञापितो भगवते प्रतिहारै प्रवेशितः। स नमस्कृतै कृष्णाय परेशाय कृताञ्जलि राज्ञामावेदयं सुखं दुःखं जरासन्धं निरिदो जमम्। ये च दिग्विजये तस्यं सन्दन्ति न यदु ये निरपा प्रसङ्गारुद्रास्तेन सतुञ्जेनं दे गिरिवज्रे। कृष्णं कृष्णावेतात्मनं प्रपन्नं भयभञ्जनं भयं त्वां शरणं यामो भवभीतां पृथग्धिता। लोको विकर्षन्निरतं कुशले प्रवतं कर्मणयं तो विवतं वर्तयतं स्वयं। यस्तावतं बलवायिनां जीवितानासां सत्यानि विलसं नमस्तु मे तमये। लोके भवाजनागादिनं कलवार्तिनं सद्रक्षणाय खलनिग्रहणाय चान्यः कञ्चित्तो धीमयेतानं निदेशमि किं वाजनं स्वकृतं इच्छति तन्नं विद्या। सोपनायतं निर्वसुखं परं तत्र मिशं ससोयनं कृतकेनं दुरं वहानं। हे त्वां तदात्मनि सुखं त्वया नीलभव्यं कृचमासं कृतकृष्णं मायया। तत्रो भवानं गणते स्वकारं गिङ्गृप्रधानं वियोचं मगधकर्पपासतः। यो भुजो दुयस्थानं बृहयसां वृद्धरुदोयं भविनं मृगराडिविभावे। यो वै त्वयां दीनं कृत्वां तथा चक्रं भग्नेमिधे खलु भवमन्तन्तर्प्रियं जित्वा मृतलोकं स कृतडयो यत संरुजति नोस्थं तद्विधे। दूत उवाच इति मागधस सरुदां वरददर्शं काङ्क्षिणीं प्रपन्नां पादमूलं ते दीनानां संविधीयता। श्रीशुकुवाच राजा दूते ब्रुवयतेवनं देवर्षि परं धुति बिभ्रस्तत् पिङ्गरं जटाभारं प्रादुरासीदं यथा रवे। तं दृष्ट्वा भगवानं कृष्णं सर्वलोकेश्वरेश्वरेश्वरः भवन्दं उस्थिनाथितं श्रीश्रेणां सदव्यं सानुगो मुदा। सवाजं ये त्वां विधिवत् कृतासानं परिग्रहं भवासे सुनृत्यं तैवाक्यं श्रद्धयां तर्पयेनं मुनिम्।
अभिस्वेदं लोकानां त्रयाणां कुलो भयन् ननु भूयान् भगवतो लोकात् पर्यन्तो गुणः। नयं ते वेदितं किञ्चित् लोकेश्वरं कर्तुषु अथं पृच्छामयं विष्णुमा पाण्डवानां चिकीर्षितम्। श्रीनारदोवाच। दृष्टा मया ते बहुतो दुरत्यामनं माया विभो विश्वसृजं मायिनं भूतेषु भूमं श्रुतं स्वशक्तिं वृतयोस्तान्नतो न वेददुत्तमम्। तवेहितं को हरितं साधु वेदितो स्वभादेयं सृजतो निच्छतः। यदि ध्यामानतनं भवासते तस्मै नमस्ते स्वविलक्षणात्मने। जीवस्यं येषं सरतो विमोक्षणं न जानतो न वर्षाचरितं लीलावतारं स्वयं प्रतिपदं प्रज्वलयं तमं प्रबन्धे। अथाप्यं श्रावेणं ब्रह्म नरलोकविडम्बनं राजा प्रतीतं च वे व्यासं भक्तस्यं च चिकीर्षितम्। यच्छाते त्वयं मखेन्द्रेणं राजसूयेन पाण्डव पारमेष्टं कामो निर्पतिशां भगवानो मोदतामं। तस्मिनं देवक्रतुवरे भवन्तं वैसुरादय दिदिक्षयं समेशयन्ति राजनश्चं यशन्विन। श्रवणातं कृतनादं ध्यानायं प्रयन्तं ते भासयन् तव ब्रह्मामशेषेणं किमुतेच्छाविमर्शिनम्। यस्यामलं दिवि येषं प्रतिभं रसयां भुवौ च ते भुवमङ्गलं दिवि जानं मन्दकानिधिं दिमि भोगवर्तिं चादो गङ्गेति च्यं चरमां पुनाति विश्रमं। श्रीशुकोवाच। तत्र ते श्वासानं पवेश गिणां विजिगीषया वाचं पेशै स्वयामानं हृतयोद्धवं प्राहं केशवः। श्रीभगवानुवाच। त्वं हिं न परं चक्षु सुहन्दं मन्त्राणं तत्त्वविदं तथात्रं बुहानुष्ठेस्यं श्रद्धयां करवासं तथा। इति उक्ता पापमन्त्रितो भरणां सर्वज्ञेनापि मुग्धवत् निदेशं शिरसा ध्यायम् उद्धवं प्रत्यभासतः। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे उत्तरार्धे भगवत वन्द्यानि विचारे सप्ततिंशो अध्याय। ओम श्री हरये नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको 70औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, शुकदेवजीले के भन्नुहुन्छ भन्दाखेरि, हे राजन, रात बितिसकेपछि बिहानी पख कुखुरा बास्नु नलाग्दा भगवानलाई अँगालो हालेर सुतेका नारीहरू आफ्ना प्राण प्यारासँगको वियोगको आशंकाले व्याकुल भए। ती कुखुरालाई भन्नु नभन्नु भन्थे। त्यति बेला पारिजातको सुगन्धले सुवासित भएको हावाले आकर्षित भएका भमराहरू भुङ भुङ गरेर गाना गाउन थाल्दथे। चराहरू यस शब्दले बिउजेर बन्दीजनले झैँ भगवानलाई बिउजाउन मधुरो स्वर झिकेर बोल्न थाल्थे। प्राप्तकालको यो रमणीय बेला समेत प्राण प्याराका दुवै हातको बीचमा परेका रुक्मिणी आदि गरिएका रानीहरूलाई आलङ्गित छुट्ने आशंकाले राम्रो लाग्दैन थियो। भगवान दिनदिनै ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो। हातमुख धोइसकेपछि स्वस्थ चित्त भएर मायादेखि परको आफ्नो आत्मस्वरूपको चिन्तन गर्न लाग्नुहुन्थ्यो। भगवानको यो आत्मस्वरूप अखण्ड स्वयं प्रकाश अपाधि शून्य छ। सदा सर्वदा आफ्नै स्वरूपमा र कालको सीमाभन्दा पनि पर एकनाथसँग रहने हुनाले अविद्याले यसको स्पर्शसम्म पनि गर्न सक्दैन। जगतको उत्पत्ति, स्थिति र नाशका कारण ब्रह्म शक्ति, विष्णु शक्ति, रुद्र शक्तिद्वारा यो स्वरूप एक र सत्ता रूप आनन्द स्वरूप हो भन्ने कुराको अनुमानसम्म गर्न सकिन्छ। यही कुरा बुझाउन यस स्वरूपलाई ब्रह्म भन्दछन्। यसपछि साधु श्रेष्ठ कृष्णजी विधिपूर्वक निर्मल र पवित्र जलमा स्नान गर्नुहुन्थ्यो। धोती पहिरेर पछ्यौरा उडेर विधिपूर्वक सन्ध्यावन्दन गर्नुहुन्थ्यो र अनि अग्निमा हवन गरेर मौन रहेर गायत्रीको जप गर्न लाग्नुहुन्थ्यो। यति काम सूर्य उदयभन्दा अघि नै सिद्ध्याउनुहुन्थ्यो। सूर्योदय हुने बेलामा सूर्य प्रस्थान गरी महामनस्वी कृष्णजी आफ्नै अंशरूप देवता, पितृ तथा ऋषिहरूलाई तर्पण दिनुहुन्थ्यो। त्यसपछि कुलका बुढापाका एवं ब्राह्मणहरूको पूजा गर्नुहुन्थ्यो। यसपछि ब्राह्मणहरूलाई लुगा गहना राम्रोसँग पहिराएर रेशमी वस्त्र, मृग चर्म, तिलको साथसाथै प्रतिदिन 13,084 गाई दान गरेर दिनुहुन्थ्यो। यी गाईहरूको सिङ सुनले र खुर चाँदीले मोरिएको हुन्थ्यो। घाँटीमा मोतीको माला पहिरिएको हुन्थ्यो। यिनीहरू निकै दुध दिने पहिलो बाजी ब्याएका बाछी सहित तथा सोझा शान्त हुन्थे। सबैको पिठ्युमा राम्रा झुल ओढाएको हुन्थ्यो। यसपछि आफ्ना विभूति रूप गाई, ब्राह्मण, देवता, कुलका बुढापाका, गुरुजन समस्त प्राणीहरूलाई प्रणाम गरेर कपिला गाई आदि गरिएका माङ्गलिक वस्तुको स्पर्श गर्नुहुन्थ्यो। भगवानको शरीर मनुष्य लोकको अलङ्कार थियो तापनि उहाँले आफूलाई पीताम्बरवादी दिव्य वस्त्र, कौस्तुभमणि आभूषण, फुलको माला र चन्दन आदिले सिँगार्नुहुन्थ्यो। अनि घिउ र ऐनामा आफ्नो मुख हेर्नुहुन्थ्यो। गाई गोरु ब्राह्मण देवताहरूको मूर्तिको दर्शन गर्नुहुन्थ्यो। अनि पूर्ववासी तथा अन्तर्पुरभित्र रहने चारै वर्णका मानिसहरूलाई उनले इच्छा गरेका वस्तु दिनुहुन्थ्यो। यस प्रकारसँग आफ्नो प्रजालाई सन्तुष्ट गरेर स्वयं पनि आनन्दित हुनुहुन्थ्यो। तदन्तर फुलमाला, पान, चन्दन आदि गरेका भोगका सामग्री पहिरेर ब्राह्मण, नाता, कुटुम्ब, मन्त्री र रानीहरूलाई बाँडिसकिसकेपछि बाँकी रहेको स्वयं आफ्नो काममा लगाउनुहुन्थ्यो। भगवानले यति सब गरिसकेपछि दारुक नाम गरेका सारथी सुग्रीववादी घोडा जोतिएको भगवानको अत्यन्त अद्भुत रथ लिएर आउँथ्यो। उहाँलाई प्रणाम गरेर सामुन्ने उभिन्थ्यो। रथ आएको देखेपछि कृष्णजी सात्यकी र उद्धवको साथमा आफ्नो हातले सारथीको हात समातेर सूर्यनारायण आरूढ भए झैँ त्यसमा सवार हुनुहुन्थ्यो। त्यति बेला अनन्तपुरका स्त्री मानिसहरू लाज अनि प्रेमले भरिएको दृष्टिले उहाँलाई हेर्थे। भगवानको बाहिर सवारी हुँदा उनीहरूलाई अत्यन्त कष्ट हुन्थ्यो। उनीहरूको यस्तो अवस्था देख्दा भगवान मुसु मुसु हाँसिदिनुहुन्थ्यो। यस प्रकारसँग उनीहरूको मन आकर्षित गरी अत्यन्त मुस्किलसँग उनीहरूको अनुमति लिएर राजसभातिर लाग्नुहुन्थ्यो। यसपछि श्रीकृष्ण समस्त यदुवंशीहरूलाई सँग लिएर सुधर्मा नामक सभामा प्रवेश गर्नुहुन्थ्यो। सभाको कस्तो महिमा थियो भने यसमा बस्नेहरूलाई भोक, प्यास, शोक, मोह, जरा, मृत्यु यी छवटै बलिया शत्रुले सताउन सक्दैनथे। त्यस सुवर्णादि सभामा यदुवंशी वीरहरूको बीचमा यदुवंशी शिरोमणि भगवान श्रीकृष्ण श्रेष्ठ सिंहासनमा विराजमान हुँदाखेरि उहाँको शरीरको कान्तिले दशै दिशामा उज्यालो हुन्थ्यो र आकाशमा ताराहरूले घेरिएको चन्द्रमा झैँ शोभायमान हुनुहुन्थ्यो। हे राजन, त्यहाँ हँसी ठट्टा गर्न सिपालु भएका विदुषहरू थरी थरीको रसिलो कुरा गरेर भगवानको उपासना गर्थे। उता नटाचार्य नाटकीहरू त्यहाँ हाँसी ठट्टा बेग्ला बेग्लै मण्डली बनाएर मृदङ्ग, वीणा, पङ्खाबज, बाँसुरी एवं झाँझको लय एवं शङ्खको ध्वनि अनुसार नाच्न गाउन लाग्थे र सुत मागध बन्दीजन उहाँको स्तुति गर्न लाग्थे। त्यहाँ बसेका कुनै कुनै वेदवादी ब्राह्मणहरू वेद मन्त्रको व्याख्या गर्थे। पूर्वकालमा पवित्र यस भएका राजाहरूको चरित्र वर्णन गरेर सुनाउँथे। हे राजन, यस्तै मौकामा एक दिन पहिले कहिले पनि नदेखिएका एकजना ब्राह्मण त्यहाँ आउनुभयो। भगवानलाई उनी आएको सूचना दिइसकेपछि उहाँको आज्ञाले द्वारापालहरूले उनलाई सभामा उपस्थित गराउनुभयो। ती ब्राह्मणले सभाभित्र पसिसकेपछि परमेश्वर भगवानलाई हात जोडेर नमस्कार गरेर उहाँलाई जरासन्धको कैदखानामा परेका राजाहरूको कष्ट निवेदन गरेर सुनाउनुभयो। जरासन्धले दिग्विजय गर्न लागेको बेलामा जसले उसको अगाडि टाउको निहुर्याएका थिएनन् त्यस्ता 20,000 राजाहरूलाई त्यसले बल जबस्तीसँग आफ्नो राजधानीमा गिरिवज्र भनेको राजगिरीमा बन्दी गरेर राखेको थियो। ब्राह्मणले ती राजाहरूको सन्देश यस प्रकारसँग सुनाउनुभयो। हे कृष्ण, हजुर मन वाणीको पहुँच बाहिरै हुनुहुन्छ। आफ्नो शरण र मा आउनेहरूको सारा भय नष्ट गरिदिनुहुन्छ। हामी सबैको भेदभाव मेटिन सकेको छैन। जन्म मृत्यु स्वरूप संसार चक्रदेखि डराएका हामीहरू हजुरको शरणमा आइरहेका छौँ। मानिसहरू सकाम र निष्क्रिय कर्ममा फसेर हजुरले बताउनु भएको आफ्नो परम कल्याणकारी काम हजुरको उपासनादेखि विमुख भएर रहन्छन्। यिनीहरू जीवन एवं जीवन सम्बन्धी आफ्ना अभिलाषाहरूको भ्रमणमा भड्किराखेका हुन्छन्। तर हजुर अत्यन्त बलवान हुनुहुन्छ। सदा सर्वदा काल रूपले सावधान रहने उनको जीवनको आशालाई तुरन्त नष्ट गरिदिनुहुन्छ। यस्ता कालस्वरूप हजुरलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ। हजुर जगदीश्वर हुनुहुन्छ, साधुजनको रक्षा गर्नुहुन्छ। दुष्टहरूको दमन गर्न नै हजुरले आज्ञा ब्रह्म आदि आफ्ना कलाहरूको साथमा यस लोकमा अहिले अवतार लिनुभएको छ। यसो भए तापनि हजुरका भक्त हामीहरूले कष्ट भोगिराखेका छौँ। जरासन्ध आदि गरेका राजाहरूले हजुरको इच्छा विरुद्ध हामीलाई सताउन लागेका हुन्। जरासन्धलाई निमित्त बनाएर हाम्रा अशुभ कर्मले नै हामीलाई दुःख दिइराखेका हुन्। सो हामीले बुझ्न सकेका छैनौँ प्रभु। राजमुख प्रारब्धको अधीनमा हुनाले परतन्त्र र स्वप्न सुख जस्तै अत्यन्त तुच्छ र असत छ। त्यस्तो सुख भोग्ने यो शरीर पनि एक किसिमले मुर्दा नै हो र सदा सर्वदा यसको पछाडि सैकडौँ भय लागिराखेका हुन्छन्। तर हामीले त यही शरीरद्वारा जगतको स्त्री पुत्रादिको चिन्तारूप भार बोकिराखेका छौँ प्रभु। यसै कारणले अन्तःकरणको निष्काम भाव र निसङ्कल्प परिस्थितिले प्राप्त हुने आत्मसुखको परित्याग गरिदिइरहेका छौँ। वास्तवमा हामी त अत्यन्त अज्ञानी छौँ। हजुरको मायामा भुलेर दुःखपछि सुख भोग्न लागेका छौँ प्रभु। के गरौँ हे भगवान? हजुरका चरण कमलले शरणागत पुरुषको सम्पूर्ण शोक र मोहलाई नष्ट गरिदिनुहुन्छ। यस जरासन्ध स्वरूप कर्म बन्धनले बाँधिएका हामीलाई त्यस बन्धनबाट हजुरले नै छुटाउनुहोस्। आफू एक्लोमा 10,000 हात्तीको बल भएको यस जरासन्धले सिंहले भेडाहरूलाई झैँ हामी सबैलाई आफ्नो महलमा थुनुवा गरिराखेको छ। हे चक्रपाणे, जरासन्धले हजुरसँग 18 पटक सङ्ग्राम गर्यो। 17 बाजी त हजुरले मार्न मर्दन गरे, त्यसलाई छाडिदिनु भयो। तर एक बाजी त्यसले हजुरलाई जित्यो। हजुरको शक्ति एवं बल पौरुष अनन्त छ भन्ने कुरा हामीलाई थाहा छ। तैपनि मनुष्यको जस्तो आवरण गरेर हजुरले हार खाएको जस्तो अभिनय गर्नुभएको छ। तर यसैले उसको घमण्ड बढिराखेको छ र हामी हजुरका भक्त हौँ भन्ने थाहा पाएकोले हामीलाई दुःख दिन लागिराखेको छ प्रभु। याजिता, यस विषयमा हजुर आफ्नो जे कर्तव्य सम्झनुहुन्छ सो गरिपाउँछन् हो भनिसकेपछि दूतले भन्यो, हे भगवान, जरासन्धले बन्दी बनाएका राजाहरूले यस प्रकारले हजुरसँग प्रार्थना गरिराखेका छन्। हजुरको दर्शनको अभिलाषाले उनीहरूले हजुरको चरण कमलको शरण लिइराखेका छन्। कृपया ती दिन जनको कल्याण गर्नुहोस् भनेर दूतले भन्यो। सुखदेवजीले भन्नुहुन्छ, हे राजन, दूतले यस प्रकारसँग प्रार्थना गरिसकेको बेला सुनौला जटा धारण गर्नुभएको परम तेजस्वी देवर्षि नारद सूर्यनारायण नै उदय भएका हुन् कि जस्तो गरी त्यसै सभामा प्रकट हुनुभयो। समस्त लोकपालहरूको एकमात्र स्वामी भगवान वासुदेव उनलाई देख्ने बित्तिकै सभासद र आफ्ना सेवकहरूको साथमा दङ्ग परेर उठ्नुभयो। मस्तक निहुर्याएर प्रणाम गर्नुभयो। नारदजीले आसन स्वीकार गरी आसन आरामसँग बस्नु भइसकेपछि भगवानले विधिपूर्वक उनको निर्भय त छ पूजा गर्नुभयो। श्रद्धापूर्ण व्यवहारले उनको सन्तुष्ट गराएर यस प्रकारसँग मधुर वचनसँग भन्नुभयो, हे देवर्षि नारद, अहिले तिनै लोक निर्भय त छ, कसैलाई कसैको कुनै प्रकारको भय त छैन। तिनै लोकमा विचरण गर्ने हुनाले हजुरबाट हामी घर बसी बसिकन सबै लोकको वृत्तान्त थाहा पाउनेछौँ। यो त हाम्रो निम्ति ठुलो सौभाग्यको कुरो हो प्रभु। ईश्वरद्वारा रचिएका तिनै लोकमा हजुरलाई थाहा नभएको कुनै पनि कुरा छैन। अब युधिष्ठिर आदि पाण्डवहरूले के गर्न आँटेका छन् त सो हजुरसित सोध्दछु भनेर सोद्धाखेरि देवर्षि नारदले भन्नुभयो, हे विभो, हे भुवन, हजुर नै विश्वको रचना गर्ने हुनुहुन्छ। हजुर कस्तो ठुलो मायावी हुनुहुन्छ भन्ने कुरा ठुला ठुला मायावी ब्राह्मणहरूले हजुरको मायाको पार पाउन सक्दैनन्। जसरी काठमा आगो प्रशस्त रूपले विद्यमान छन्, तर कसैले त्यसलाई आफ्नो माया शक्तिद्वारा अन्तर्यामीहरूले सम्पूर्ण प्राणीमा व्यक्त हुन्छन्, तर मानिसहरू हजुरको मायाले मोहित भएकोले आफूभित्र रहनुभएका हजुरलाई देख्न सक्दैनन्। मैले एक पटक होइन, पटक पटक अनेक पटक हजुरको मायालाई देखिसकेको छु प्रभु। अनजान जस्तो भएर हजुरले पाण्डवहरूको समाचार सोध्नु मेरो निम्तिमा कुनै विचित्रको कुरो त होइन। आफ्नो मायाद्वारा हजुर जगतको सृष्टि एवं संहार गर्नुहुन्छ। हजुरकै मायाले गर्दामा वास्तवमा यो जगत अत्यन्त सत्य हो तापनि सत्य जस्तो देखिन्छ। हजुरले के गर्न आँट्नु भएको छ सो कसैले पनि राम्रोसँग बुझ्न सक्दैन। अत अचिन्त मूर्ति हजुरलाई म केवल बारम्बार कोटी कोटी नमस्कार गर्दछु। शरीर र यससित सम्बन्ध भएकामा वासनाहरूकामा फसेर प्राणी जन्म मृत्यु रूप संसार चक्रमा भ्रमण गरिरहेका छन्। कसरी यस शरीरदेखि मुक्त छैन सो कुरा जान्दैनन्। वास्तवमा उनीहरूकै हितका लागि थरी थरीका लीला अवतार ग्रहण गरी आफ्नो पवित्र यसको दियो बाल्नुहुन्छ, जसद्वारा उनीहरू यसको सहाराले यो अनर्थकारी शरीरबाट मुक्त हुन सकुन्। यस्ता हजुरको शरणमा म आइराखेको छु प्रभु। हे प्रभु, आफू स्वयं परब्रह्मा भए तापनि अहिले मनुष्य लीलाको अनुकरण गर्न लाग्नु भएको छ। हजुरका फुपूका छोरा प्रेमी भक्त युधिष्ठिरले के गर्न आँटेका छन् सो कुरा हजुरलाई सुनाउँदछु, सुन्नुहोस्। पाण्डुका छोरा राजा युधिष्ठिरले ब्रह्मपदको अभिलाषाको राजसूय यज्ञद्वारा हजुरको आराधना गर्न खोजेका छन्। कृपया हजुरले उसको यस अभिलाषाको अनुमोदन गर्नु पर्यो। यस यज्ञको उद्देश्य केवल हजुरको पूजा हुनाले हजुरले त्यहाँ जानुपर्दछ। हे भगवान, त्यस श्रेष्ठ यज्ञमा हजुरको दर्शन खातिर ठुला ठुला देवता र ठुला ठुला यशस्वी राजाहरू आउनेछन्। हे ईश्वर, ब्रह्मरूप हजुरको नाम लीलाको श्रवण कीर्तन र ध्यान गर्ने चाण्डाल भए तापनि पवित्र हुन्छ भन्ने साक्षात् हजुरको दर्शन र स्पर्श पाउनेको विषयमा त केही भन्नै परेन नि प्रभु, होइन र? हे त्रिभुवन मङ्गल, हजुरको निर्मल यस दशै दिशामा स्वर्गमा मनुष्य लोकमा र पातालमा व्यस्त भइराखेको छ। हे प्रभु, हजुरको चरणद्वय स्वर्गमा मन्दाकिनी, पातालमा भोगवती, मर्त्यलोकमा गङ्गाको नामले प्रभावित भएर सारा विश्वलाई पवित्र गर्न लागेको छ। यसपछि सुखदेवजीले भन्नुहुन्छ, हे राजन, आफ्ना पक्षका त्यहाँ बसेका यादवहरू जरासन्धलाई जित्नु पर्छ भन्ने कुरामा अत्यन्त उत्सुक थिए। उनीहरूलाई नारदको यो कुरा निको लागेन। उनीहरूको यस्तो हालत देख्दा कृष्णजीले मुसु मुसु हाँसेर आफ्ना भक्त उद्धवलाई मधुर बोली गरेर भन्नुभयो। भगवानले भन्नुभयो, हे उद्धव, तिमी मेरो परम हितैषी सुहृद र कस्तो परिस्थितिमा के गर्नुपर्छ सो विषयको रहस्य पनि राम्ररी बुझेका छौ। अत एवं म तिमीलाई आफ्नो दिव्य नेत्र सम्झन्छु, तिम्रा कुरामा श्रद्धा पनि गर्दछु। अत एवं अब मैले के गर्नु हो भन, तिम्रै सल्लाह अनुसार म काम गर्नेछु। सर्वज्ञ भएर तापनि अन्जान झैँ स्वामीले सल्लाह सोधेको देख्दा उद्धव पनि उहाँको आज्ञा शिरोपर गरेर यस प्रकारसँग भन्न लाग्नुभयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः।
ओम श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।